मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्माननीय सभामुखज्यू, हिउँद गत हिउँदको 8 महिना भएको खडेरीको कारणले सम्पूर्ण देशका किसानहरू आहत छन्। अब भारी वर्षा हुने प्रक्षेपण छ र त्यसमा अहिले कोशी प्रदेशमा ठाउँ ठाउँमा भारी वर्षा भइ पनि रहेको छ। त्यसले ताप्लेजुङमा जनधनको नोक्सान भएको छ र सबैतिर नोक्सान हुने अवस्था छ। त्यो नोक्सानीलाई त्यसमा राहत र उद्धारको लागि सरकारले राम्रो तयारी गरोस् भन्ने म माग गर्न चाहन्छु। इटहरी उपमहानगरपालिकामा सधैँ बाढीले करोडौँको धनजनको क्षति हुँदै आएको छ। सबभन्दा बढी बाढीको चपेटामा पर्ने उपमहानगरपालिका हो त्यो। बुढी खोला, टेङ्रा खोला, सेरा खोला, खेती खोला, सुकुमारी, हक्रा लगायतका खोलाहरू नियन्त्रणको लागि ठोस योजना बनाएर काम गरियोस् भनेर गत साल मैले यहीँ भनेको।
मान्य सदस्य मनबहादुर गुरुङ।
सम्माननीय सभामुखज्यू, मैले पटक पटक यो गरिमामय सदनमा कुरा उठाएको छु, तर कुनै सुनाइ भएन। 2054 सालमा मन्त्री परिषदले निर्णय गरेको थियो, नेपालको एक मात्र गार्डन सिटी सात तालको बगैँचा सहर, हाल गण्डकी प्रदेशको राजधानी। केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूबाट घोषणा गरिएको पर्यटकीय राजधानीमा रहेको तालहरूको न संरक्षण गरिन्छ न पर्यटन विकासका लागि कुनै पूर्वाधार निर्माण गरिन्छ। उल्टै त्यस वरिपरि भएको जग्गा रोक्क गरेर राखेको छ। त्यति मात्र होइन, सिङ्गो काशीलाई नै उपेक्षा गर्ने गरी बजेट आएको छ। त्यसकारण सम्माननीय सभामुख मार्फत त्यहाँका तालहरूको संरक्षण, पर्यटन विकास र उत्पादनमा जोड दिने कुरामा सरकारको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, 17औं शताब्दीमा सूर्यकिशोर दास र चतुर्भुज गिरीले जनकपुरको निर्माण प्रक्रिया सुरु गर्नुभयो। त्यसपछि मकवानपुरको राजपरिवारबाट इन्द्र विधाता सेनको तर्फबाट 1400 बिघा दान भयो जग्गा र त्यसले जनकपुरमा 52 कुटी र 72 कुण्डको सहरको रूपमा निर्माण भयो। तर अहिले आएर जनकपुरको सबै गोठी कुटी सबैको जग्गाहरू र 72 कुण्ड पनि 40 कुण्डमा झरिसक्यो। यो सबै स्थानीय प्रशासन, जनप्रतिनिधि, पत्रकार, त्यहाँका मतियार र ठेकेदार सबै मिलेर त्यो जग्गाहरूको लुट गर्दैछ। त्यसमा सबै सरोकार साझेदारहरूको ध्यानाकर्षण र जिम्मेवारपूर्ण कदमको लागि अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, इलामको प्रमुख नगदे बाली चिया हो भन्ने कुरा यस गरिमामय सदनमा पुनः दोहोऱ्याइरहनु पर्ने विषय होइन। अहिलेको सिजन चियाको पत्ती टिपाइको सिजन हो, तर इलाम जिल्लाका चिया किसानहरूले युरिया मलको अभावका कारण एक बाली उत्पादन खेर पठाइसकेका छन् र करोडौँको क्षति बेहोर्न उनीहरू बाध्य भएका छन्। अहिले पनि चियाको पत्ती उत्पादनमा मलको अभाव खेपिरहेका छन्। तसर्थ इलाम जिल्लाका चिया किसानहरूको लागि न्यूनतम पनि 10,000 बोरा युरिया मल उपलब्ध गराउन अति आवश्यक रहेको छ। म सरकारसँग आवश्यक युरिया मल उपलब्ध गराउन सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, गाउँका किसानलाई स्वरोजगार र आत्मनिर्भर बनाउने पेसा भनेको दुग्धजन्य पदार्थहरूको व्यवसाय हो। म निर्वाचित भएको सिन्धुपाल्चोकका सहकारीहरूको 3 करोडसम्मको बक्यौता भएको भेटियो। साधारण किसानको 6 महिना यताको 50,000देखि 8 लाखसम्मको बक्यौता बाँकी छ। यसबाट सबैभन्दा तल्लो तहको किसानलाई ठुलो वज्रपात भएको छ।
सहरको पैसा गाउँ लैजाने भरपर्दो माध्यम भनेको दुध व्यवसाय हो। अरू व्यवसायले गाउँका पैसा सहरमा खिच्छ। दुधको पैसा नआएपछि ढुटो पिठो बेचेको, किनेको, घर खर्च गर्न, स्वास्थ्य उपचार र सन्तानको शिक्षा दीक्षाका लागि भएका खर्चहरूको अभाव भएको छ। यसबाट किसानहरूलाई आत्मनिर्भर भइराखेको पेसाप्रति वितृष्णा पैदा हुने र यसबाट पलायन हुने गम्भीर खतरा देखा परेको छ। त्यसैले मङ्सिर र फागुनमा किसानसँग सहमति भयो, तर त्यसको कार्यान्वयन भएन। त्यसैले दुध किसानका समस्याहरूको दिगो समाधानका लागि गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, मैले यसभन्दा अगाडिको शून्य समयमा पनि खास गरी राज्यको निकायका सेना, प्रहरी जवानहरू नै मनोविचलनका शिकार हुँदै गएका छन्। त्यसो भएको हुनाले अरू तालिम जस्तै मनोविमर्शको तालिम पनि अनिवार्य गरिनुपर्छ भनेर आवाज उठाएकी थिएँ। आज यही परिसरभित्रै त्यो घटना दोहोरिएको छ। म फेरि पनि यो कुरालाई अत्यन्त गम्भीरताका साथ लिएर सबै निकायहरूमा तालिमसँगै यो मनोविमर्शको कुरालाई अनिवार्य तालिमसँगै समावेश गर्नको निम्ति ध्यान आकर्षण गराउँछु। त्यसै गरी स्कुल तहमै पाठ्यक्रममै पनि मनोविमर्शको कुरा सञ्चालन गरियोस् भनी ध्यान आकर्षण गराउन चाहन्छु। र किसानहरूले जुन अहिले मर्कामा।
मान्य सदस्य मैना कार्की।
महोदय, नेपालको संविधानमा ज्येष्ठ नागरिक, आर्थिक रूपले विपन्न, अशक्त, असहाय, एकल महिला, अपाङ्गता लगायत नेपाली नागरिकले सामाजिक सुरक्षा पाउने अधिकार छ। गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणले राष्ट्रिय परिचय पत्र वितरण मधेस लगायत 28वटा जिल्लामा पहिलो चरणमा साउन 1 गतेदेखि भाद्र मसान्तसम्म मन्त्री परिषदको मिति 2081 2/24 गतेको निर्णय अनुसार अनिवार्य गर्न गराउन गरिएको निर्णयले 60 वर्ष माथिका सामाजिक सुरक्षा पाउने वृद्ध, बिरामी, अशक्त लगायत नागरिकले टाढा टाढा बस्तीदेखि चर्को गर्मी र झरीमा निकै टाढादेखि हिँडेर महँगो गाडी भाडा तिरेर जिल्ला प्रशासन कार्यालय आउने बाध्यता बनाई थप पीडा र झन्झटिलो सेवा थपेको महसुस जिल्लामा नागरिकले आवाज उठाएको छ। तसर्थ घर घर र टोल टोलमा गई राष्ट्रिय परिचय पत्र छिटो छरितो वितरण गर्ने व्यवस्था गर्न गराउन सभामुख मार्फत गृह मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, सिन्धुलीको बीपी मार्ग जहाँ पूर्वको धेरै गाडी चल्ने बाटो हो, तल्लो बारादेखि खनिया खर्क, सोला भन्ज्याङ, पिपल भन्ज्याङ हुँदै चियाबारी झर्ने बाटो पुरा घुम्ती र भिरै भिर भएको ठाउँ हो। जुन ठाउँबाट गाडी दुर्घटना भई हालसम्म 100 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। अङ्गभङ्ग र घाइते कति भए भए गाडी अहिलेसम्म निकाल्न सकिएको छैन। जुन ठाउँबाट 32 किलोमिटर बाटो 7.5 किलोमिटरमा सुरुङ मार्ग बन्दा छिचोलिन्छ। सो ठाउँ तल्लो बारादेखि चियाबारीसम्म सुरुङ खन्न रु 1 करोड छुट्याइएको रहेछ। सो रकम ज्यादै थोरै भएकोले पर्याप्त बजेट छुट्याई छिटोभन्दा छिटो सुरुङ मार्ग खनी त्यस बाटो भएर हिँड्ने यात्रीहरूको धनजनको सुरक्षा गर्न म सभामुख मार्फत अर्थमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुख महोदय, सूचना प्रविधि तथा कम्प्युटर विज्ञान पढेका युवकहरूले आफैले व्यवसाय सञ्चालन गरेका वा अर्को कम्पनीमा कार्यरत भई नेपालमै बसेर काम गरेका छन्। यहीँ बसी बसी रु 70 अर्ब जति विदेशी मुद्रा नेपाल भित्र्याएका छन्, जबकि अरू विषय पढेका युवाहरू नेपालमा टिकाउन गाह्रो भएको छ। त्यसर्थ सरकारले सूचना प्रविधि तथा कम्प्युटर विज्ञानको क्षेत्रमा सहजीकरण गरिदिनु पर्यो। विश्वविद्यालय अनुदान आयोगले पनि यो क्षेत्रमा अनुदान बढाउनु पर्यो। बेरोजगार उत्पादन गर्ने शैक्षिक कार्यक्रममा लगानी घटाउनु पर्यो। यो केही सरकारको कुनै सहयोग नभए पनि 70 अरब रुपियाँ भित्राउन सक्ने भएको हुनाले नेपाललाई IT hub र चाहिँ मेडिकलको हब बनाएर यहाँ विदेशी मुद्रा खर्बौँमा पनि आउन सक्ने सम्भावना छ र दक्षिण एसियाबाट लाखौँ विद्यार्थी यहाँ पढ्न आउन सक्ने सम्भावनातिर ध्यान आकर्षण।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, भुइँमान्छेका कुरा भुइँमा नै बेलाउने रहेछ, ज्यान त गयो गयो, नैसर्गिक अधिकार पनि सँगसँगै जाने रहेछ। घटना गत हप्ताको हो। नवलपरासी जिल्लाको कौसदी नगरपालिका फलफुल चोकमा 3 जना महिला मजदुरहरूको मृत्यु भयो। मृत्यु हुनेमा कौसदी 5 की लक्ष्मी नगरकी 51 वर्षीय राणा सेती राणा, 26 वर्षीय तानमाया राणा गाहा मगर र 32 वर्षीय चमेली दरलाई मगर रहेका छन्। यस बिचमा थुप्रै हत्या वा मृत्यु भएका मान्छेहरूको नाम यहाँ सुन्नमा आयो सदनमा, तर उनीहरू मृतकहरूको नाम पनि यहाँ सुन्न पाइएन। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली दिँदै म उहाँसित सम्बन्धित व्यक्तिहरूलाई कारबाही र उहाँहरूलाई क्षतिपूर्ति दिन म सभामुख मार्फत।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, केही दिनदेखि लगातार तराईमा मानिस मारिएका, दिउँसै गोली हानिएका समाचारहरू आइरहेका छन्। यसको मूल कारण भनेको खुला सिमाना हो। त्यसैले खुला सिमानालाई एउटा स्वतन्त्र देशले नियमित गर्नैपर्छ, नियन्त्रित गर्नैपर्छ। हामी एकैचोटि पासपोर्ट सिस्टम लागू गर्ने चरणमा नजाउँला, तर अचेल राष्ट्रिय परिचय पत्र पनि दिन थालिएको छ, नागरिकता पनि दिन थालिएको छ। उताबाट आउँदाखेरि पनि भारतसँग आइडी कार्ड, आधार कार्ड हेर्न सकिन्छ, यताबाट जाँदा पनि नागरिकताको प्रतिलिपि हेर्न सकिन्छ र बिस्तारै त्यहाँबाट सुरु गरेर काँडे तार लाउँदै सीमालाई व्यवस्थित गर्दै यो पासपोर्ट सिस्टममा हामीले जानैपर्छ। यसको लागि सशस्त्र प्रहरी बललाई साधन, स्रोतहरू, जवानहरू र अरू जे जे सुविधा चाहिन्छ दिनु पर्यो। किनभने जहाँ जहाँ सशस्त्र प्रहरी बल बसेको छ त्यहाँ सीमा सुरक्षित पनि भएको छ, मान्छेले सुरक्षा पनि फिल गरेको छन्। त्यसैले तराईमा बिग्रिएको सुरक्षालाई ध्यानमा राखेर आन्तरिक रूपमा शान्ति सुरक्षाको लागि नेपाल प्रहरी र सीमाको लागि सुरक्षा प्रहरीलाई विशेष रूपले चाहिँ
मान्य सदस्य रन्जु कुमारी झा।
सम्मान्य सभामुख महोदय, यसपालिको पूर्वानुमान छ कि मनसुनले गर्दा धेरै ठुलो बाढी आएर जनधनको क्षति हुनेवाला छ। त्यसकारण म सम्बन्धित मन्त्रालयका विपद व्यवस्थापनलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने कस्तो तयारी छ, पूर्वानुमानको आधारमा तयारी छ कि छैन, फेरि जनता कति पीडित हुने हो बाढी पहिरोबाट। अर्को कुरा सभामुख महोदय, 72 जिल्लामा अहिले डेङ्गुको प्रकोप फैलिएको छ गर्मी र बर्सातको कारणले। त्यसकारण डेङ्गुको नियन्त्रणको लागि सम्बन्धित मन्त्रालयको के योजना छ, हामीलाई त्यतातिर पनि सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, यो दुध व्यवसायको कुरा उठ्यो, कबाडी व्यवसायको कुरा उठ्यो, धेरै गम्भीर कुरा हो। यस्ता व्यवसायीहरू आन्दोलन नगरिकन आफ्नो चाहिँ मुआब्जा अथवा आफूले पाउने सुविधा किन सरकारले दिइराखेको अवस्था छैन? कि त व्यवसायीहरू आन्दोलन गर्नु पर्यो, फेरि कुटाइ खाएर हस्पिटलाइज हुनु पर्यो, त्यसपछि मात्रै सरकारको ध्यान आकर्षण हुने हो कि त्यतातिर कहिले यो प्रवृत्तिलाई चेन्ज गर्छ, कसरी परिवर्तन गर्छ सरकारले सभामुख महोदय? किनभने सरकार।
मान्य सदस्य रमा कोइराला पौड्याल।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि म एउटा कार्यक्रममा सहभागी हुने मौका पाएको थिएँ। त्यहाँ नेपाल मानव अधिकार आयोगका एकजना जिम्मेवार व्यक्तिले भन्नुभयो, नेपाल बाल सङ्गठन अन्तर्गत चलेको बाल मन्दिरका अनाथ बालबालिकाहरूमा कुपोषण छ भनेर। यो मेरो भनाइ होइन, यो मानव अधिकार सङ्गठनले अनुगमन गर्दाखेरि देखेको कुरा उहाँले सार्वजनिक रूपमा भन्नुभयो। त्यो कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यसै गरी त्योसँग सम्बन्धित समितिको सभापति पनि त्यहाँ हुनुहुन्थ्यो। सभामुख महोदय, बाबुआमा त गुमाए, ती टुरा बालबालिकाहरूले राज्यबाट खान पनि नपाउने अवस्था कस्तो हो? हिजोको समितिले, बाल सङ्गठनको समितिले पछ्यौरामा मुठीदान मागेर ती बच्चाहरूलाई पोषणयुक्त खानेकुरा खुवाएको थियो। आज तिनीहरू त्यो जसले मुठीदान माग्यो त्यो माग्नेहरू पुर्जी काट।
मान्य सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, हामी आर्थिक वर्षको अन्तिम महिनामा छौँ। ज्येष्ठ नागरिक र लाभग्राही आफ्नो नाममा प्राप्त हुने सामाजिक भत्ताको लागि हरेक पालिकामा ठुलो भिड देखिन थालेको छ। कारण सोद्धा सरकारले अनिवार्य परिचय पत्र लागू गरेको छ भनियो। सरकारलाई त्यस्तो के बाध्यता पर्यो कि यो अन्तिम चौमासिकमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ यति बेला नै चाहिँ परिचय पत्र लिनुपर्ने बाध्यता सरकारलाई किन पर्यो? कमसेकम नयाँको हकमा चाहिँ सेवाग्राहीहरूलाई चाहिँ यो चाहिँ अनिवार्य गरियोस्। पुरानाको हकमा कमसेकम एक वर्ष दियो भने त्यो पालिकामा जुन भिड लागेको छ अहिले गर्मी याममा ती 60-70 वर्ष भएका बा आमाहरू जुन किसिमको दुःख पाइरहनु भएको छ, त्यसका लागि पनि म चाहिँ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। के ज्येष्ठ नागरिकलाई हामीले अपमान गर्न खोजेको हो, उहाँहरूलाई सम्मान गर्न खोजेको छ मुख महोदय? त्यसकारण अहिले नै किन यो चाहिँ राष्ट्रिय परिचय पत्र त्यो ज्येष्ठ नागरिकलाई तुरन्त चाहिँ अनिवार्य सरकार।
मान्य सदस्य राजेन्द्र बजगाई।
सभामुख महोदय, खल्तीमा राजीनामा बोकेर हिँड्ने सरकार र डिमोटिभेटेड संसदमा के कुरा राख्ने? मैले यो विकास खर्च र राजस्व सङ्कलनको द्वन्द्वमा सुन आयातको कुरा भर्खरै एउटा दृश्य देखेर आएँ अनुसन्धानको। 20 केजी सुन बजारमा खपत हुने रहेछ। नेपालको बजारमा प्रतिदिन 180 केजीको राजस्व सङ्कलन भइरहेको रहेछ। भनेपछि आयात र खपतको बिचमा यो तस्करी भइरहेको कुरा छ। यसै गरी डिजिटल वालेटबाट दुईटा सजिलो पे र पेवेल भन्ने दुईटा कम्पनीले क्यापिटल फ्लाइट गर्दाखेरि अहिले देखिएको पछिल्लो यो रकम चाहिँ मैले हेर्दाखेरि 1 अरब 8 अरबको क्यापिटल फ्लाइट भएको देखिन्छ। तर सरकार नेपाल एकीकरणको जिल्ला गोरखनाथ गोरखकालीको पूजा खर्च कटौती गर्छ। यस अवस्था।
मान्य सदस्य रामकुमार राई।
सभामुख महोदय, धापलाङ घाट निर्माणाधीन पक्के पुलको खम्बा पिलर ढल्किरहेको छ। खोटाङ र उदयपुर जोड्ने धापलाङको पुल तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाबाट 74 भदौ 31 गते शिलान्यास भएको थियो। रसुवा एसएनएस पप्पु जेबीले 73 असार 30 गते सम्झौता गरेको छ र 76 असार 21 गते निर्माण गरिसक्ने भन्ने थियो। आज 81 साल असार 5 गतेसम्म निर्माण त होइन, उल्टै चाहिँ अब भत्कने अवस्थातिर गइरहेको छ। त्यसले गर्दा खोटाङ्गे जनताले अत्यन्तै दुःख पाएको छ र यो कसको कमी कमजोरी हो, यसलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनको लागि म जोरदार सभामुख मार्फत म आग्रह गर्।
मान्य सदस्य रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, चुरे विनाशले तराई मधेसमा निम्त्याउने खतरा र खानेपानीको समस्या सुनाउन मधेसका महिला तथा पुरुषको समूह 25 दिन पैदल यात्रा गरेर काठमाडौँ आइपुगेको 25 दिन मागिसकेको छ। काठमाडौँ आइसकेपछि पनि उनीहरू हरेक बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म माइती घरमा धरना बसिरहेका छन्। संसद चलेको दिन खाने खाली बाल्टिन बोकेर उनीहरू माइती घरदेखि बानेश्वरसम्म आउँछन्। उनीहरूको आन्दोलनको आवाज सरकार सुन्न चाहेको छैन। तराई मधेसमा भूमिगत पानीको स्रोत सुक्दै गएको छ। बर्खामा बाढी र डुबानको समस्या बढिरहेको छ। त्यसैकारण तराई मधेसमा बाढी पहिरोले खेतीयोग्य जमिनमा क्षति गराइरहेको छ, खाद्यान्नको उत्पादकत्व घटिरहेको छ। यस्तो समस्याले मुलुककै जनजीवनलाई असर पार्छ। तसर्थ सामान्य सभामुख महोदय मार्फत आन्दोलनकारीहरूलाई व्यवस्था गरेर राज्यप्रति नागरिकमा वितृष्णा बढाउने सरकारको नगरोस्, सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामनाथ अधिकारी।
सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2080-81 मा भएको विनियोजनमा राज्यको तर्फबाट स्थानीय सरकारलाई दिने समानीकरण अनुदान आजसम्म किन निकासा हुन सकेन? स्थानीय सरकारहरू अत्यन्त चिन्तित छन्। त्यसैले सभामुखज्यू मार्फत म नेपाल सरकारलाई समानीकरण अनुदान तुरुन्त व्यवस्था गर्न र निकासा हुनका लागि जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, पूर्व राष्ट्रपतिले एउटा कुनै पार्टीको सदस्य नवीकरण गरेको समाचार सुन्नमा आयो। पार्टीको सदस्य नवीकरण गरेको हो भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ मिल्दैन, राज्यले त्यो बारे के सोचेको छ, सरकारले त्यसको जवाफ दियोस्, संविधानमा के छ त्यो सरकारले जवाफ दियोस् भनेर म माग गर्न चाहन्छु। साथै धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सत्तारूढ दलमा रस्साकसी पुगेको छ र कानुनी प्रक्रिया नपुर्याइकन नियुक्ति गर्ने प्रक्रिया अगाडि बढो भन्ने सुन्नमा आएको छ। कानुन अनुसार नियुक्ति गर्ने पद्धतिको विकास होस्। धन्यवाद।
मान्य सदस्य रुक्मणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, सरकारी बजेट र दात्री निकायको अनुदानबाट खरिद गरी देशको 112वटा अस्पताल र स्वास्थ्य केन्द्रमा वितरण गरिएका 198 भेन्टिलेटर, 51 हेमोडायलासिस मेसिन, 87 सिपिएपी भेन्टिलेटर लगायत 453 स्वास्थ्य उपकरण विभिन्न अस्पतालमा प्रयोगविहीन भएका छन् भन्ने आएको छ। सभामुख महोदय, एकातिर स्वास्थ्य उपकरण प्रयोगमा नआई गोदाममा थन्किनु पर्ने, अधिकांश बिरामी महँगो अस्पतालमा महिनौ लाइन कुरेर महँगो बिल तिरेर चेक जाँच गर्नुपर्ने, यो कस्तो नेपाली जनताको दुर्भाग्य हो। सभामुख महोदय, आवश्यकताभन्दा बढी उपकरण भएका अस्पतालबाट फिर्ता ल्याई अभाव भएका अस्पतालमा हस्तान्तरण गरी गरिब विपन्न वर्गका बिरामीहरूलाई सहज सुलभ निशुल्क उपचार गर्ने व्यवस्था मिलाउन नेपाल सरकारको स्वास्थ्य मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्दछु। त्यसै गरी दुग्ध किसानहरूले पाउनुपर्ने अरबौं रकम अहिलेसम्म भुक्तानी हुन।
मान्य सदस्य रूपा शोशी चौधरी।
सम्माननीय सभामुख महोदय, न त ढुङ्गाहरूले दुध पिए, न त दुध चढाउनेहरू नै हजार साल जिए। अन्धविश्वास र कुरीतिले फेरि पनि एक किशोरीलाई बलात्कारको शिकार बनाए, बलात्कारको शिकार बनाए। सभामुख महोदय, अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मामाघरमा बसेर पढ्दै गरेकी 16 वर्षीय किशोरी अस्ति राति छौपडी गोठमा मामा नाता पर्ने 17 वर्षीय युवकबाट बलात्कृत भएको सूचना प्राप्त भएको छ। आज ती युवक सहित समाज र परिवार पनि त्यत्तिकै दोषी छन्। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्दछु कि दोषीलाई कडाभन्दा कडा कारबाही गरी पीडितलाई न्याय देओस्। धन्यवाद।
मान्य सदस्य रेखा यादव।
सभामुख महोदय, इच्छा आकाङ्क्षा र सपना बोकेर देशको रक्षा गर्छु भन्ने वचनबद्ध भएका हाम्रा युवा सुरक्षाकर्मीले बन्दुक हानी आत्महत्या गर्नुभएको आज हाम्रै सदनको अगाडि यो सुनियो। यो किन भयो, कसले बाध्य गरायो र यस्तो अवस्था कसरी आयो भनेर मैले सभामुख मार्फत गृहमन्त्रीलाई यसको छानबिन गरियोस् भन्ने अनुरोध पनि गर्न चाहेँ। त्यसै गरी विदेशबाट आयात गरिएका आम नागरिकका दैनिक जीवनमा नभई नहुने दलहन हाल भन्सारमा रोकिएको छ। करमाथि कर लगाएर जनताको ढाँड सेक्ने सरकारले भन्सार 10% अग्रिम कर लगाएका कर महँगा पर्ने व्यवस्था पछि व्यवसायीले दलहन ल्याउने आँट गरेका छैनन्। कसको दायरा बढाउने, करको दायरा बढाउँदै जाने र कर सहुलियतको दिनको सट्टा मितव्ययताको नाममा एउटै सामानमा विभिन्न कर लगाएर जनतालाई कहिलेसम्म निचोर्ने सरकारलाई म
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, आज हामीलाई रक्षा गर्नुको लागि हाम्रो गेटमा उभिने सशस्त्र प्रहरी जवान अजित गोले दोलखा मेलुङ गाउँपालिका बस्ने प्रहरी जवानले आफ्नो जीवन समाप्त गरिदिनु भयो। उहाँले किन त्यो आफ्नो जीवन समाप्त गर्नुभयो? हामीहरू बाँच्नुको लागि लाखौँ करोडौँ रुपियाँ खर्च गर्छौँ, विदेशमा जान्छौँ, तर एउटा निर्बोध कलिलो प्रहरी जवानले आफ्नो जीवन आफै समाप्त गरिदिनु भयो। उहाँले केले पुगेको थिएन, उहाँले कुन मनोविज्ञानले उहाँलाई त्रसित गरेको थियो, यसबारेमा म सभामुख मार्फत गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यसबारेमा राम्रोसँग खोजबिन होस्। स्वर्गीय अजित गोलेलाई हार्दिक श्रद्धाञ्जली, उहाँका परिवारजनहरूलाई म संवेदना व्यक्त गर्न चाहन्छु। यो अत्यन्त दुःखद खबर हो। हाम्रो रक्षा गर्ने मान्छेले नै आफ्नो विनाश आफै गर्नु पर्यो। यो के कारण हो, यसको लागि खोजबिन गर्नुपर्छ।
मान्य सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, झापा जिल्लामा अविरल वर्षाको कारण महेन्द्र राजमार्गको उत्तर कन्काई नदीको पश्चिम किनारामा सयौँ बिघा जमिन कटान भइरहेको, बस्ती समेत बग्ने परिस्थिति रहेकोले तत्काल रोकथामको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। साथै कन्काई नदीको पूर्वी किनारा कुवाडी पश्चिम सुगाबथान उत्तर करिब 50 बिघा मकै बाली डुबानमा समेत परेको छ। यसरी नै शिवसतासी 3 शिवालय मन्दिर पश्चिम कन्काई नगर उत्तरपट्टि कमल खोलाको बहाव खेत र बारी बस्तीमा पसी डुबानमा परेको छ। तत्काल नदीको बहाव फर्काई डुबानबाट खेतीयोग्य जमिन र बस्ती बचाउन सरकारसँग जोड माग गर्दछु। सभामुख महोदय, झापा जिल्लामा हरेक वर्ष मनसुनमा कन्काई, बिरिङ, कमल, मेची, रतुवाको खोला बाढी आउँदा धेरै धनजनको क्षति हुने गरेको छ। यसकारण प्रभावित क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सचेत रहन, साथै मनसुनजन्य विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन सम्पूर्ण सरोकारवाला निकाय।
मान्य सदस्य लीलानाथ श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाम्रो सरकारले सन् 2030 सम्ममा सम्पूर्ण नेपालीहरूलाई पिउने पानी व्यवस्था गर्ने भनेर प्रतिबद्धता जाहेर गरेको छ। तराईमा अधिकांश पिउने पानीका स्रोतहरू सुकेको छ, वाटर लेभल तल गइरहेको छ, जसले गर्दा काठमाडौँसम्म पिउने पानीको लागि धरना दिए बसिरहेको छ। म के आग्रह गर्न चाहन्छु भने पिउने पानीलाई सरकारले फन्डामेन्टल राइटमा राखेको छ, मौलिक अधिकारको रूपमा। त्यस कारणले यसलाई तत्कालीन, दीर्घकालीन र मध्यकालीन योजना बनाएर तत्कालै त्यस्ता ठाउँहरूमा पानीको व्यवस्थाको लागि तत्कालीन व्यवस्था गरियोस्। दोस्रो भनेको अब वर्षायाम सुरु भइसकेको छ, खेतीपातीको समय सुरु भएको हुनाले खाद मलको व्यवस्था चाहिँ तुरन्त गरियोस् र बाढी पहिरो चाहिँ अब मनसुन लागिसकेको हुनाले, सक्रिय भइसकेको हुनाले बाढी पहिरोको चाहिँ पूर्वतिर सुरु भइसकेको छ बाढी पहिरो, तराईमा पनि।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, 2081-82 सालको बजेटमा अनावश्यक र अनुपयोगी संरचना खारेज गर्ने विषयले प्रवेश पाएन। जुन संरचना अनावश्यक छन् र अनुपयोगी पनि छन् ती संरचनाहरू खारेज गर्नुपर्छ। हामी सबैलाई थाहा छ 44वटा सार्वजनिक संस्थान छन्, 31वटा संवैधानिक आयोग छन्, अनगिन्ती प्रतिष्ठानहरू छन्। जुन आवश्यक आयोग, संस्थान र प्रतिष्ठान छन् तिनलाई कायम राखौँ र अनावश्यक सबै संस्थान, आयोग र प्रतिष्ठानलाई खारेज गर्नुपर्छ र कमसेकम फजुल खर्च कटौती गर्ने र अनुत्पादक र अनुपयोगी क्षेत्रमा फसेको बजेटलाई निकाल्नको निम्ति म सम्मानीय सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, सधैँ मेरो ध्यान गरिखाने र हुँदाखाने वर्गमा का समस्यामा तानिन्छ। राज्यको धन कतै सुविधा र कतै मोज, कतै भोको पेट र अपमान, यो सभ्यताको सङ्केत होइन। नेपाल सरकारले माइतीघर मण्डलामा धरना र गरिएका सम्झौता त लागू गरेन नै, त्यसको मर्म र पीडा भोग्ने पीडितलाई मात्र थाहा छ। तर आज यही संसदमा सेवा दिने कर्मचारी 11 बुँदे माग राखेर कालोपट्टिमा भद्र र शिष्टता देखाउनु भएको छ। उहाँहरूको धैर्यता भङ्ग नहोस्, उहाँहरूका जायज माग अविलम्ब सम्बोधन गर्न महोदय मार्फत सरकारलाई जोरदार माग गर्दछु। साथै रुलिङको समेत अनुरोध गर्दछु। देशका राष्ट्रसेवक, शिक्षक, किसान, श्रमिकको श्रम शोषण गरेर राज्य कदापि बन्दैन। हाम्रा सेवा सुविधा घटाएरै भए पनि सम्बोधन गरौँ। राज्यको बजेट विनियोजन पद्धति नै परिवर्तन गरेर कार्यविधिमा आधारित जोसुकै सरकार वा मन्त्री भए पनि कार्यविधिमा चल्ने व्यवस्था यसै संसदले सुरुवात गरौँ। सिस्टम विकास गरेर सबै क्षेत्रमा मुस्कानसहित सेवा दिने वातावरण।
मान्य सदस्य लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, केही दिन अगाडि सोसल मिडियामा एउटा सानो कुकुरलाई दुई तीनजना केटाहरूले निर्मम तरिकाले कुटेर घाइते अवस्थामा पुरेर मारेको भिडियो सबैले हेर्नुभएकै होला। हामी मानिस त आफू विरुद्ध भएको पीडा उठाउन सक्छौँ, तर निर्जीव जनावरको आवाज कसले उठाइदिने, कसले सुनिदिने? त्यो घटना सामाजिक सञ्जाल भएर हामी अवगत हुन आएको छ। जनावर शास्ति पाएको घटना सामान्य मानिन्छ, तर यस्तो अमानवीय करतुत दण्ड हुनुपर्ने, जनावर मारेमा पीडा दिएको खण्डमा 6 महिना, 1 वर्ष या 2 वर्ष जस्तो कम सजाय कदापि पर्याप्त हुँदैन। मानव अधिकार जत्तिकै महत्त्वपूर्ण भएको एनिमल राइट सुनिश्चित गर्न अठोट यो संसदले गर्नुपर्छ। यस घटनामा दोषीलाई हदैसम्मको कारवाही गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।